जे होस् आज जर्नेल जस्तो देखाएको छ है।
ट्राफिक पुलिस जस्तो नि देखिरहेको छ।
कर्नेल साहब खोइ, हेलो प्लिज, के छ कर्नेल साहबको खबर?
कर्नेल होइन, डान्सर हो।
डान्सर। हाम्रो फ्यामिलीको तिनजनाको चाहिँ यो साल नै हाम्रो कन्भोकेसन चाहिँ सकेको छ, ग्रेजुएसन सक्यो होइन त। विजयको पनि हो, विजयको पनि सक्यो, कान्छीको पनि सक्यो, मेरो पनि सक्यो, यो सेम इयर होइन। गुड आफ्टरनुन एभ्रिवान, आज चाहिँ हामी टियुको फर्स्ट होइन 51औँ दीक्षान्त समारोहमा छौँ। नेपालको एउटै मात्र दशरथ रङ्गशाला होइन, आज चाहिँ रमाइलो भइरहेछ। मोर देन 16K, 16,000भन्दा बढी स्टुडेन्ट्सहरू चाहिँ आज दीक्षित हुन गइरहेछ। धेरैजना दीक्षित भइसकेका छन्। अनि नेपालमा आजको दिनमा चाहिँ एउटा नोबेल प्राइज विनर एउटा जापानिज वैज्ञानिक हुनुहुन्थ्यो, हुनुहुन्छ पनि, साइन्टिस्ट, उहाँ पनि आउनु भएको छ। साथीहरू पनि हुनुहुन्छ, मेरो छेउमा साथीहरू हुनुहुन्छ। के छ साथीहरू, के गरिरहेको छ?
नमस्कार, म रामकाजी बोहरा। हामी आज यहाँ दशरथ रङ्गशालाभित्र चाहिँ 51औँ टियुको दीक्षान्त समारोह कार्यक्रममा छौँ। अत्यन्तै खुसी लागेको छ हामीलाई, रमाइलो गरिरहेछौँ।
ल ओके,
नमस्कार सबैमा। आज चाहिँ त्रिभुवन विश्वविद्यालयको दीक्षान्तर 51 दीक्षान्तरमा म लगायत मेरा साथीहरू सँगै दीक्षान्तर हुन पाउँदा चाहिँ अत्यन्तै खुसी भएको छु।
ल
नमस्कार, म राजकुमार श्रेष्ठ। यो 51औँ त्रिवीको 51औँ दीक्षान्त समारोह 2082मा मन्थली माध्यमिक मन्थली शैली स्कुल बहुमुखी क्याम्पस रामेछापबाट हामी म लगायत 5-7 जना 10 जनाको टिमहरू उपस्थित हुन पाउँदा खुसी लागेको छ। उमेरले हाम्रो शैक्षिक गन्तव्यलाई छेक्दैन रहेछ। हामी विविध कारणले पछि परे तापनि समयको 1-2 वर्षको अन्तरमा पछि परे नै हामी फेरि यो टिम एकजुट भएर हामीले आफ्नो विद्यालयको अथवा एउटा शैक्षिक उपाधि त्रिवीबाट एउटा स्नातकोत्तर तहको शैक्षिक उपाधि प्राप्त गर्न सफल भएका छौँ। यस कार्यमा सहयोग गर्नुहुने मन्थली क्याम्पसका आदरणीय भरत श्रेष्ठ सर लगायत यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई स्मरण गर्न चाहन्छु।
त्यही टाइममा
नमस्ते, म सरिराना मगर। 51औँ दीक्षान्तमा भाग लिनु पाउँदा धेरै खुसी भएको छु। यहाँसम्म आइपुग्दा हामीलाई जो जतिले साथीभाइहरू सँगसँगै गुरुवर्ग शिक्षिका वर्गहरूले जो जसले सहयोग गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आज हामी यहाँसम्म आइपुगेका छौँ। Thank you.
के रमाइलो लागिरहेछ तपाईँलाई?
एकदम धेरै रमाइलो लागिरहेको खुसी छ, धेरै धेरै।
कति रमाइलो लागिरहेछ भन्नु त? टिकटक कतिवटा बनाउनु भयो?
4-5वटा बनायौँ होला हामी, 5-6 जनाको समूहमा 4-5वटा टिकटक चाहिँ बनायौँ।
खाइ साहब सबै यता एकचोटि आउनु त लु, you guys please. के छ अरे, के कतिवटा टिकटक बनाएर तपाईँले?
5-7वटा चाहिँ बन्यो होला,
मैले टिकटक धेरै बनाउँदैन थिएँ, आज चाहिँ साथीहरूले 6-7वटा टिकटक बनाइदिएछन्, एकदमै खुसी लाग्यो।
बुढालाई जे होस् आज जर्नेल जस्तो देखाएको छ है।
ट्राफिक पुलिस जस्तो नि देखिरहेको छ।
कर्नेल साहब खोइ, हेलो प्लिज। उहाँ चाहिँ कर्नेल, के छ कर्नेल साहबको खबर?
कर्नेल होइन, डान्सर हो।
डान्सर। अब उहाँको प्रतिभा आज प्रस्फुटन भइरहेछ है, टिकटकमा हेर्न पाउँछौँ।
टिकटकमा हेर्न पाउँछौँ हामी।
अनि त्यस्तै हो, अब हाम्रो टिम तपाईँ आउनुहोस् म्याम, यो हाम्रो टिम चाहिँ कतिजना छन्? हाम्रो 5जनाको टिम हुन चाहिँ खासमा 15 होइन 15जनाको टिम हुनुपर्ने हो। विभिन्न कारणले गर्दाखेरि साथीहरू सहभागी हुन सक्नु भएन। नेक्स्ट इयर उहाँहरूले पार्टिसिपेट हुनु होला। धेरै रमाइलो माहौल छ, के भन्ने होइन त, होइन के गर्छौँ?
उहाँहरू पनि सहभागी हुनुभएको भए धेरै राम्रो हुन्थ्यो।
हामी साथीहरू छुटे पनि साथीहरूलाई हामीले धेरै मिस गरिरहेछौँ।
सम्झिराखेको छ।
सबैजना ग्रुपमै भइदिएको भए धेरै राम्रो हुन्थ्यो।
त्यही हो
अब हामी जति छौँ त्यति रमाइरहेछौँ।
है, खुसी लागिरहेछ त्यो साथ चाहिँ। ओके ल हस्।
उहाँहरू पनि नछुट्नु भएको भएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो। तपाईँहरू छुट्नुभयो, तपाईँहरू पछुताउनु हुनेछ अब।
अरू सर के छ खबर, के छ आज कस्तो भयो?
एकदम रमाइलो सर, एकदम छुट्टै आनन्द होइन।
हो हो र?
एउटा पुरा कुनै
शैक्षिक गन्तव्यमा पुगेको दिनको रूपमा 51औँ दीक्षान्त समारोहमा
के छ, पहिला पनि थियो कि अब यो फर्स्ट टाइम हो?
यो त फर्स्ट टाइम हो सर, म यहाँ यो ठाउँमा आएको थिइनँ, यस्तो ग्रेजुएसन कुनै पनि म सहभागी थिइनँ।
फर्स्ट टाइम हो। हजुर
अब पहिलोपटक आउँदा एकदमै छुट्टै आनन्द र एकदम रमाइलो लाग्यो, राम्रो छ
हजुर, जे होस् अब हाम्रो यो मेमोरी पनि हुन्छ।
एकदमै।
अब कस्तो अब लेखा रहेछ कि सर, कहिले काहीँ जोड्नु पनि पर्ने रहेछ होइन।
हजुर।
यसपालि चाहिँ ग्रेजुएसन हुने चाहिँ अब सँगै हुने मौका पाएको छ, खुसी लाग्यो ल सर। हाम्रो चिफ साहब हुनुहुन्छ, मन्थली क्याम्पसको चिफ साहब डक्टर।
आज 51औँ दीक्षान्त समारोहमा सहभागी हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई धेरै धेरै बधाई तथा शुभकामना दिँदै
हाम्रो मार्गदर्शक।
हजुर
आगामी दिनमा झन् उत्तरोत्तर प्रगतिको कामना समेत गर्न चाहन्छु।
हजुर हजुर,
र आज धेरै खुसी लाग्यो यो दशरथ रङ्गशालामा यति धेरै विद्यार्थीहरूलाई जुन दीक्षान्त समारोह भयो र यसमा म आफू पनि सहभागी हुन पाउँदा धेरै खुसी लाग्यो र धेरै रमाइलो पनि लाग्यो है त।
के छ हाम्रो कति छ, कतिजना छ लगभग केही छ आज सहभागी हुने हाम्रो क्याम्पसबाट?
आजको सहभागी कति भन्ने त
16,000।
होइन, क्याम्पसबाट चाहिँ खासै केही छैन है।
क्याम्पसको त अब थुप्रै व्यक्तिहरूले फोन गरिराख्नु भएको थियो, मलाई त 25+ विद्यार्थीहरू सहभागी हुनुपर्ने हो, तर धेरै विद्यार्थी भेट हुन सकेन, कति फोन पनि यहाँ सम्पर्क भइरहेको छैन।
हजुर हजुर, हामी संयोगले भेट भयो, हामी चाहिँ संयोगले भेट भएको त, संयोग पनि नहुनु हाम्रो त प्लानै हो नि किन
हजुर, हामी सन्जोग प्लान हो, प्लान हुँदैन सबैजनाको
है। यो अवसर हो एउटा सहभागी हुने, अर्को चाहिँ जसले जतिसुकै चाहेर पनि कहिले नहुने हामी चाहिँ सहभागिता ग्रेजुएसनमा चाहिँ नहुने जस्तो कि लास्ट कसैले अब के अरे हाम्रो ट्रान्सक्रिप्ट लिए पनि त्यही इयर नै अब हामीले चाहिँ के भन्दा नि ग्रेजुएसनमा सहभागी भएन भने नेक्स्ट इयर चाहिँ नपाउने रहेछ, एक साल मात्र पाउने रहेछ।
एकदम स्योर सबै कुरा जोड्नुपर्छ। एक साल मात्र पाउँछ। जस्तै मैले आफैले पनि ब्याचलर र मास्टर्सको टियुको अहिलेसम्म ग्रेजुएसनमा सहभागी हुने अवसर मिलेन, त्यसरी मेरो बाहिर जाने भयो।
हजुर
त्योभन्दा पछि मेरो चारवटा कन्भोकेसनमा भाग त लिएँ, तर यो टियुको चाहिँ अहिलेसम्म लिनु पाएको छैन। भनेपछि त्यो सबै कुराहरू जुर्नुपर्छ, सबै कुराहरू मिल्नुपर्छ होइन, कुर्नु पर्छ।
हजुर, जुर्न पर्छ र कुर्न पनि पर्छ होइन। यो डिग्री गर्ने एउटा अवसर प्लस थेसिस सकाइसके पछाडि यो टोपी लाउने पनि एउटा यो मौका हो। यो मौकाको लागि धेरै मेहनत गर्नुपर्छ। मेहनत हामीले पनि गरेका छौँ र विशेष सबैको हुन्छ क्याम्पस चिफ सरले गर्नुभएको छ, हामी सबैको तर्फबाट
उहाँलाई
पात्र हुन्छ, मार्गदर्शक प्रेरणाको स्रोत पनि, प्रेरणाको स्रोत हुनुहुन्छ।
होइन, धेरै
भरत सर क्याम्पस चिफ नहुनु हो भने चाहिँ सायद म अहिले होइन
यो मौका नजुर्न पनि सक्नु, र हामी सबैलाई यो मौका
हाम्रो हुँदैन,
अलिक गाह्रै थियो
नजुर्न पनि सक्नु,
गाह्रो।
होइन। उहाँले पटक पटक बोलाएर चाहिँ होइन घचघच्याइरहने भयो, प्रेरणा दिइरहने भयो, हामीलाई पनि उत्प्रेरणा मिल्यो।
जुर्ने सम्भावना प्रेरणाको स्रोत हो उहाँ।
अहिले चाहिँ धेरै भरत सरप्रति चाहिँ हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
हामी सबैको तर्फबाट।
हस् हस्, thank you. हस् हस् हस्।
ठिक छ मेरो, एकदम रमाइलो लागिरहेछ।
सब ठिक छ, रमाइलो लागिरहेको छ नि है। मास्टर्स हाम्रो कम्प्लिट गरे अब कान्छीले चाहिँ
हजुर, मैले चाहिँ म्यानेजमेन्टमा हो मास्टर गरेको।
अनि यसपालि होइन टोपी लाउन पाइयो।
हजुर, यसपालि मैले अघिल्लो साल नै टोपी लाउनु पर्ने हो खासमा। अघिल्लो साल चाहिँ त्यो नभ्याएर त्यो टाइम पनि त्यस्तै भयो, त्यही भएर यसपालि चाहिँ मैले मास्टरको चाहिँ कन्भोकेसनमा चाहिँ भाग लिएको हो।
हो ल ल ओके।
हजुर।
मेरो छोरा र छोरीको यो कन्भोकेसनमा सहभागी हुनु पाउँदाखेरि मलाई साह्रै खुसी लागेको छ, गर्व लागेको छ।
हजुर, ज्वाइँ साहब, हाम्रो ज्वाइँ साहब हुनुहुन्छ, बाबु भान्जो पनि छ। ज्वाइँ साहब के छ?
एकदम रमाइलो भयो आजको कन्भोकेसन, दाइको, त्यसपछि सजिनाको, दुवैको आज चाहिँ।
हजुर हजुर, ल ल ल ओके। यसपालि चाहिँ कस्तो छ हाम्रो चाहिँ, हामी तिनजना होइन त, हाम्रो फ्यामिलीको सबै कान्छे त हाम्रो फ्यामिलीको तिनजनाको चाहिँ यो साल नै हाम्रो कन्भोकेसन चाहिँ सकेको छ, ग्रेजुएसन सक्यो भने त विजयको पनि हो, विजयको पनि सक्यो, कान्छीको पनि सक्यो, मेरो पनि सक्यो, यो सेम इयर होइन।
र अर्को दाइको पनि।
अब चाहिँ कन्भोकेसन चाहिँ सकाएको छौँ हामीले, एज ग्रेजुएटेड सबैजना भएको छौँ होइन, खुसी लाग्छ सबैजनालाई।